ए बाबा, पशुपतिनाथको मन्दिर भने के घर डेरा सार्ने कुरा गरे? पशुपतिनाथको मन्दिर कहीँ सर्छ? विश्वका महानतम मन्दिरहरू नदी तटमा छन्। यमुनाको तटमा कुन मन्दिर छ? ए मूर्ख, तपाईँलाई म एउटा भिडियो सो गर्छु।
हो।
यहाँ सभामुख सभामुख जस्ता छैनन्। हामीले कृष्णप्रसाद भट्टराई जस्तो महान सभामुख, सुभाष नेम्वाङ जस्तो अथवा दमननाथ ढुङ्गाना जस्तो देख्यौँ, जसले कहिल्यै पनि विपक्षीको माइक काट्नु भएन। अब आजका सभामुख त के हुन् के हुन्, उही दौरा सुरुवाल लगाएका छन्, मुसुक्क हाँस्छन्।
होइन, सांसदहरूले रुलिङ गर्न, प्रधानमन्त्रीलाई सम्बोधन गर्नको लागि आउनको लागि त्यो ढङ्गले होइन, प्रधानमन्त्रीलाई संसदमा बोलाउनै पर्यो भन्दाखेरि म संवाद मात्रै गर्छु, रुलिङ गर्दिनँ म, यस्तै कुराहरू गरेँ। के हो यो?
होइन, उहाँ त एउटा ट्राभल एजेन्सीको व्यवसायी हो। उहाँको अध्ययन पनि छैन, शिक्षा पनि छैन, पोलिटिकल ब्याकग्राउन्ड पनि छैन। कहाँ सुभाष चन्द्र नेम्वाङ, कहाँ तारानाथ राणाभाट, कहाँ कृष्णप्रसाद भट्टराई, कहाँ इटिपी अर्याल, कहाँ कृष्णबहादुर बोहरा, तुलनै हुँदैन नि। अब यो प्रधानमन्त्रीज्यू यदि उहाँले त रासोपालाई त गन्दै गर्नु भएको छैन। रवि लामिछानेको शिरमाथि उहाँले मुद्दाको डेमोकल्सको तरबार झुन्डाएको हुनाले रवि उहाँको सेक्रेटरी जस्तो देखिनु भएको छ।
होइन, राष्ट्रपतिले अस्ति हेर्नु नि त नीति तथा कार्यक्रम राष्ट्रपतिले होइन भनिराख्दाखेरि आफ्नै सरकारको, आफ्नै नेतृत्वको सरकारको कार्यक्रम वाचन गरिरहँदा उहाँ फुत्त भन्नाले अब जस्तो कक्षा कोठामा शिक्षकले पढाइराख्दाखेरि विद्यार्थीहरूले स्कुल बङ्क गरेर, क्लासरुम बङ्क गरेर फिल्म हेर्न गएको हो, त्यस्तो पनि देखाउनु भयो।
अब संसदमा प्लिज म त्यो विषयमा आउँछु, त्यो विषयमा आउँछु। हर्क साम्पाङज्यू जस्तो हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको लागि घोटिने, सुकुम्बासीको लागि बोल्ने, नेकपा एमालेसँग काँधमा काँध हातमा हात मिलाएर सुकुम्बासीहरूलाई जोगाउनुपर्छ, राष्ट्रियताको शिरोमणि धान्नुपर्छ, कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको हो भनेर बस पैरवी गर्ने सांसदहरूले आज बुलन्द आवाज उठाउनु भएको छ। उहाँलाई पदमा रहन नैतिकताले दिँदैन भनिरहनु भएको छ। के रहेछ त आज संसदको यो तमासा हेरौँ। काहीँ नभएको जात्रा हाँडी गाउँमा, तर सांसदहरूले माइक र कुर्सी तोडेका छैनन् है। फेरि शालीनता, शिष्टता, भद्रता, नम्रता, संविधानले दिएको अधिकार, विद्रोहको अधिकार, बहिष्कारको अधिकार युज गरेर त्यहाँबाट उठेर हिँड्नु भएको थियो। फेरि पनि संसद बैठक उनीहरूले डाकेका छन्, निरन्तर गरेका छन्। अब यो हेरौँ। अनि यो माननीय सदस्य भन्न नजानेर माग्ने सदस्य किन भनेको सभामुखले? माग्ने सदस्य, माग्ने सदस्य, ए मैले चाहिँ माग्ने सुनेछु।
होइन, मान्ने सदस्य भने सर्टकटमा मान्ने मान्ने मान्नेज्यू भन्छौँ नि, त्यसै हो। के भयो, याड बज्यो कि क्या पुण्य सर भिडियोमा?
एनिवे,
हामी पनि जनताबाट निर्वाचित सार्वभौम संसदको सदस्य हौँ। बालेन शाह पनि तिनै हुन्। अनि बालेन शाहले जे भन्यो त्यही मान्नुपर्ने के हो? हाम्रो हैसियत पनि त्यही होइन भनेर उहाँले दह्रो खरो आवाज उठाउनु भएको छ हर्क साम्पाङले।
एउटा कुरो के भने म राजनीति शास्त्रको शोधार्थी, सुन्नु,
होइन पुण्य सर, बालेन शाहलाई बोल्नु हुँदैन। बालेन शाहलाई के भएको छ खास के हो?
यो सिस्टम भनेको अथोरिटेरियन रेजिम होइन, यो टोटालिटेरियन सिस्टम होइन, यो पार्लियामेन्ट्री सिस्टम हो। पार्लियामेन्ट्री सिस्टमको सबभन्दा ठुलो प्रपर्टी भनेको नेता प्रतिपक्ष हुन्छ। तपाईँलाई याद दिउँ, श्री कृष्णप्रसाद भट्टराईज्यूले 15 सालको प्रतिनिधि सभा सञ्चालन गर्दा सबभन्दा बढी महत्त्व त्यतिखेरको गोर्खा दल भन्ने प्रतिपक्षी दल र कम्युनिस्ट पार्टीलाई दिनुहुन्थ्यो। काङ्ग्रेसको प्रचण्ड बहुमत हुँदा पनि बिपीले त्यो कुरा रुचाउनुहुन्थ्यो। जननेता कमरेड मदन भण्डारीको आवाज बुलन्द होस् भनेर त्यतिखेर तपाईँलाई थाहा छ 46 सालपछि दमननाथ ढुङ्गानाले भूमिका खेल्नुभयो। अनि तपाईँलाई म याद दिलाउँछु, सुभाष चन्द्र नेम्वाङले प्रतिपक्षी दलको नेताहरूको आवाज घन्कियोस् भन्ने प्रयत्न गर्नुहुन्थ्यो। यो सभामुख के सभामुख, 3 मिनट पुगेको छैन च्वाट्ट माइक काट्नुहुन्छ, अनि त्यसपछि जान्नेलाई छान्ने रे, नजान्ने नजान्ने मान्छे। यसो हेरेको त एउटा त ट्यापे टाइपको, पङ्क टाइपको, दुईतिर कपाल भुत्र्याएको खुइल्याएको। ए बाबा, संसद भवन भने मोडलिङको थलो हो, तपाईँले कानुनी विज्ञता हासिल गर्नु पर्दैन। त्यसैले बालेन शाहजीले अब राष्ट्रपतिको कुरा गरौँ है, अस्ति यो विषयमा हामीले बहस गरेका छैन।
होइन, संसदको कार्यविधि चाहिँ फेरि नीति तथा कार्यक्रम सम्बन्धी यो कार्यविधि चाहिँ अब यस्तो पनि रहेछ पुण्य सर, म तपाईँलाई यो अलिकति पढेर पनि सुनाउँछु।
प्लिज।
राष्ट्रपतिबाट गरिएको सम्बोधनका लागि धन्यवाद प्रस्ताव पारित भएपछि राष्ट्रपतिबाट गरिएको सम्बोधनमा उल्लिखित नेपाल सरकारको नीति तथा कार्यक्रममाथि छलफल गर्नको लागि सभामुखले प्रधानमन्त्री वा होइन, प्रधानमन्त्री वा निजको अनुपस्थितिमा निजले तोकेको कुनै मन्त्रीसँग परामर्श गरी दिन र समयावधि तोक्नेछ र त्यसरी तोकिएको दिनमा सङ्घीय दलीय प्रतिनिधित्वको आधारमा सम्बोधनमा उल्लेखित विषयहरू छलफल हुनेछ। राष्ट्रपतिबाट भएको सम्बोधनमा उल्लेखित नेपाल सरकारको नीति तथा कार्यक्रममा सभामुखले उपयुक्त ठहराएको रूपमा संशोधन पेश गर्न सकिनेछ भनेको छ। भन्नाले प्रधानमन्त्री अनुपस्थित भए पनि अरू कुनै प्रतिनिधिले बोल्न त होइन भन्नाले त्यो जवाफ दिन त मिल्दो रहेछ नि त, होइन र?
त्यसको शर्त के भने त्यसको लागि कि त प्रधानमन्त्री बिरामी हुनु पर्यो कि विदेश हुनु पर्यो।
कि बाहिर गएको हुनु हो, भ्रमण गएको
सही सलामत प्रधानमन्त्री यहीँ बालुवाटारमा ढसबस बसिरहेको बेला
होइन, उहाँ त बिरामी भएको भन्ने नि कुरा आयो त। उनको राजनीतिक सल्लाहकार असीम शाहले सामी जन्जालमा पोस्ट गरे, त्यसको 1-2 घन्टा बित्दा नबित्दा फेरि डिलिट हानिहाल्यो।
त्यो बहाना होइन। राजनीतिक बिरामी किन डिलिट हाने त भन्नाले त्यो कुरा फेक थियो।
ए
या त राजनीतिक बिरामी हुनु पर्यो। संसद छल्न उहाँले अनेक नाटक गर्नुभएको छ। के डर छ हो प्रधानमन्त्रीज्यू तपाईँलाई संसदमा? के त्यहाँ दारा नङ्ग्रा भएका सिंहजरा पलाएका सांसद छन्? के तपाईँमाथि रकेट हान्छन्? के
होइन, खगेन्द्र सुनारले त फेरि संसदमा असंसदीय हरकत देखायो, संसदमा पौठे चोरी गर्थे राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनार भनेर आए। कहिले उनी टोले अभियन्ता जस्तो घिसार्छु भनेर प्रहरीको होइन सङ्गठनमाथि आँच पुर्याउने काम गर्छन्। अहिले फेरि के हो यो, किन बोलेको, किन हल्ला गरेको, के हो भिड्न चाहेको भन्ने सम्मको भाषा प्रयोग गरेर रहेछन्। के हो यो?
यस्तो हो क्या, यो इतिहासकै सबभन्दा बेइज्जतिलो संसद हो, जहाँ सांसद भन्न होइन वडाध्यक्ष भन्न लायक मान्छे पनि छैनन्। ऐरे गैरे भैरे जम्मै सांसद छन्, खास गरी रासोपाबाट। त्यहाँ म छैन, गगन थापा छैनन्, केपी ओली हुनुहुन्न, त्यहाँ माधव नेपाल हुनुहुन्न, तपाईँ हुनुहुन्न। हामी जस्ता योग्यतम मान्छेहरू अझ संसदको बाहिर छौँ, जहाँ जनताले हामीलाई ध्यानपूर्वक सुनिरहेका छन्।
हो
अब हेर्नु होला, जुन दिन हामी सांसद हुनेछौँ, मन्त्री हुनेछौँ, प्रधानमन्त्री हुनेछौँ, त्यो दिन मात्रै यो देशको भाग्य र भविष्य सुनिश्चित हुनेछ।
होइन, हर्क साम्पाङले त प्रधानमन्त्री छैनन् भने म पनि बस्दिनँ भनेर बैठक नै बहिष्कार गर्नुभयो उहाँले, हेर्नुहोस् न।
एकजना होइन, हर्क साम्पाङज्यू त बालेन शाहभन्दा कता हो कता योग्य। म प्रधानमन्त्री हुन्छु, म जनताको प्रतिनिधि हुन्छु, म देश बनाउँछु, देश जनता विकास समृद्धिको लागि घोटिन्छु भनेर उहाँले भनिरहनु भएको छ। उहाँलाई आशीर्वाद छ, अगाडि बढ्नुहोस्।
हो मान्छे उहाँले बहिष्कार गरेको ठिक हो? आजको संसदको बहिष्कार गर्नु उपयुक्त कदम हो?
सोह्रै आना ठिक हो, सोह्रै आना ठिक हो, किनभने प्रधानमन्त्रीले सांसदलाई नगर्ने होला। ती रासोपाका झुन्डहरू फेरि रासोपा हुने सबभन्दा योग्यता, ठुलो योग्यता के भने तपाईँले सोच्न मिल्दैन। सोच्ने ठेक्का रवि लामिछाने र बालेन शाह अनि त्यसपछि स्वर्णिमको। तपाईँले प्रश्न गर्नु हुँदैन, तपाईँ लाटो बुङ्गो बन्नुपर्छ, तपाईँ हबुल्लो बन्नुपर्छ, तपाईँ लाचार छाया बन्नुपर्छ, तपाईँ रोबोट बन्नुपर्छ, तब मात्रै ऊ रासोपाको निखुर कार्यकर्ता वा नेता सांसद हुँदो रहेछ। त्यहाँ अलिकति अब उटपट्याङ कुरा भने पनि आशिकाले के सोच्न थालेकी थिइन्, हुन त उनका पनि हजार कमजोरी छन्, म सुन्दैछु उनीहरूले कुनै मुद्दालाल खडा गरेर उनको जर्मनीको पिआर भएको प्रमाण अदालतमा पेश गरेर सांसद पदै खुस्काउँदैछन् रे, त्यहाँसम्म गर्दैछन्। त्यस कारणले गर्दाखेरि रासोपा भनेको एउटा झुन्ड हो, क्लब हो, र त्यो पार्टीलाई त फेरि बालेन शाहले गन्दै गरेका छैनन्। याद दिलाउँ, उनले सोचेका होलान् यो अमेरिका हो, यो अमेरिका होइन, माफ गर्नुहोला, यहाँ पार्लियामेन्ट्री सिस्टम छ, यहाँ बहुमतको सरकार र अल्पमतको प्रतिपक्ष छ। तपाईँलाई डोनाल्ड ट्रम्पलाई जस्तो वा भोलोदिमिर जेलेन्स्कीलाई जस्तो प्रत्यक्ष रूपमा जनताले चुनेको होइन। त्यस कारणले गर्दाखेरि तपाईँ संसदप्रति जवाफदेही हुनुपर्छ, तपाईँ आफ्नो पार्टीप्रति जवाफदेही हुनुपर्छ। पार्टीलाई त तपाईँले मुठीको माखो बनाउनु भएको छ, रवि लामिछानेको शिरमाथि डेमोकल्सको मुद्दाको तरवार छ, तपाईँले जुनसुकै समय उहाँलाई निरीह बनाउनुहुन्छ। बिचरा हाम्रा राष्ट्रपतिलाई घरि सम्पत्ति शुद्धिकरणको धारिलो हतियार देखाइएको छ, घरि यताबाट तपाईँको महाभियोगको डन्डा बर्साउने खतरा देखाइएको छ। उहाँ लाचार हुनुहुन्छ, विवश हुनुहुन्छ, उहाँको कुरा के गर्ने? अब मैले तपाईँलाई अर्को कुरा पनि के निवेदन गरौँ भने आज देशमा पार्लियामेन्ट्री सिस्टम छ भने पार्लियामेन्टको माध्यम भनेको प्रतिपक्ष दल हो। प्रधानमन्त्री जवाफदेही हुनुपर्छ, एक एक प्रश्न सुन्नुपर्छ, जवाफ दिनुपर्छ, भाग्न पाइँदैन, स्क्याप गर्न पाइँदैन। र प्रधानमन्त्रीले आज संसदलाई त गर्नु भएन भएन। अब राष्ट्रपतिको सवाललाई हेर्नु त, उहाँले के गरिदिनु भयो? ए बाबा, संसदीय व्यवस्था भनेको एउटा सिस्टम हो क्या।
होइन, यो जस्तो यो सरकारले प्रस्तुत गर्ने, राष्ट्रपति मार्फत प्रस्तुत गर्ने अब नीति तथा कार्यक्रममाथि प्रधानमन्त्रीले जवाफ दिने योभन्दा अगाडि परम्परा थियो।
कि त
सम्भवतः यो पहिलोपटक प्रधानमन्त्रीबाट सम्बोधन नहुने अथवा संसदमा उठेका प्रश्नहरूको नीति तथा कार्यक्रमबारे संसदमा उठेका प्रश्नहरूको जवाफ नदिने यी बालेन शाह नै पहिलो प्रधानमन्त्री हो, पहिलोपटक यस्तो भयो भन्ने हिसाबले अहिले चर्चा हुन थालेको छ। यो के हो पुनि सर, नयाँ नयाँ ढङ्गले काम अगाडि बढाइरहेको छ यो सरकारले।
तपाईँलाई एउटा कुरो भन्छु, सुन्नु, अब शास्त्रीय
कहिले 1 नम्बर भन्दा 4 नम्बर पहिलो अगाडि आउँछ भनेर 4 नम्बरको न्यायाधीश नियुक्त गरेको छ, के हो यो प्रधान न्यायाधीश?
होइन, सुन्नु न, होइन यो सबै तमासा, गाई जात्रा काहीँ नभएको जात्रा हाँडी गाउँमा, हाँडी गाउँमा नभएको जात्रा सिंहदरबार बालुवाटारमा छ। यो कुरा मैले भन्दा ज्यादा तपाईँले बुझ्नु भएको छ।
होइन, ज्ञानबहादुर शाही, राप्रपाका संसदीय दल ज्ञानबहादुर शाहीले पनि कसरी नमिठो व्यङ्ग्य प्रहार गर्नुभएछ प्रधानमन्त्रीलाई।
तपाईँ
हामीले प्रधानमन्त्री बालेन्द्र शाहलाई पप गीत गाइदिन वा ऱ्याप हान्न बोलाएको होइन नि, हामीले त जवाफ माग्न बोलाएका हौँ भनेर भनेको रहेछ।
होइन कुरो ठिकै उठाए पनि उहाँको चाहिँ कुरा नगर्नुहोस् है। उहाँको गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास, सर्प देखे दुलाबाई हात, माछा देखे दुलाबाई भित्र हातको नीति हो।
होइन, ज्ञानबहादुर शाहीको नाम लिने बित्तिकै तपाईँलाई किन इरिटेसन हुन्छ पुण्य सर?
होइन होइन, ए बाबा हर्क साम्पाङ हामीले खबरदार सुकुम्बासी बस्ती तोड्न पाइँदैन, भत्काउन पाइँदैन भन्दा उहाँ कुन दुलोमा लुक्नुभयो? आज सारा तबाह भयो, बम ब्लास्टिङ सभा भयो, सुकुम्बासी बर्बाद भयो भने अब उहाँ उफ्रिएर हुन्छ। त्यसकारण उहाँको यो स्टन्ट हो। उहाँको पार्टी खिँदै फुत्रिँदै गएको छ। उहाँले हर्क साम्पाङ लोकप्रिय भएको देख्न नसकेर स्टन्ट गरेको कुरा ठिक ठिकै उठाएको छ। अब
होइन, हर्क साम्पाङकै लाइनमा उभिनु भयो नि त उहाँ आज त।
उहाँको नेता हर्क साम्पाङ त्यसो भए होइन, उहाँको कमान्डर हर्क साम्पाङ हो। किनभने उहाँ यो बिचमा कहाँ लुक्नुभयो? उहाँलाई चाहिँ आश थियो होला केही पद पाइन्छ कि, उहाँ त हुन नसकेको रासोपा पनि भन्थे। त्यस कारणले मैले तपाईँलाई भनिहालेँ, मलाई एउटा सम्झना हुन्छ जनकजी, कि त तपाईँले क्रान्तिकारी तरिकाले संसदीय व्यवस्था ठिक होइन भनेर नयाँ लाइन लिनु पर्यो। जसरी लेनिनले बुर्जुवाहरूको गफ गर्ने अखडा हो संसद भन्नुहुन्थ्यो, माओ सेतुङले खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलोलाई संसद भनिन्छ भन्नुहुन्थ्यो। कि त त्यस्तो बोल्ड क्रान्तिकारी डिसिजन लिनु पर्यो, होइन भने तपाईँ पार्लियामेन्ट्री सिस्टममा जानुभएको छ। पार्लियामेन्ट्री सिस्टममा सांसदहरूको महत्त्व हुन्छ, जनताले चुनेर पठाएका प्रतिनिधि हुन्, जवाफदेहिता हुनुपर्छ। हुन त यो संसदले केही लछार पाटो लगाउँदैन है, तपाईँ यति कुरा ढुक्क हुनुहोस्। तर जनप्रतिनिधिमूलक संस्था संसदलाई रौँ बराबर नमान्ने बालेन शाहजीले दुईटा उपाय छ उहाँको। या त उहाँले यो सिस्टम मलाई फाप छैन भनेर राजीनामा दिनु पर्यो, उहाँ पदमा रहन त गरिब सुकुम्बासीको आँसुले एक मिनट पनि दिँदैन।
हो,
आज दाङमा
भनेपछि जसरी पनि जवाफ दिनै पर्छ बालेन शाहले, सार्वभौम संसदप्रति उत्तरदायी हुनै पर्छ।
दिनै पर्छ,
यो सरकारभन्दा ठुलो संसद हो होइन?
हुनै पर्छ। हो यो संसदले नै सरकार चुन्ने हो।
अनि
अब बिचरा रवि लामिछाने ङिच्चा ङिच्चा हाँसिरहेछन्, बालेन शाहको डिफेन्समा हिँडेका छन्।
अनि निरीह बनाएका छन् भन्छन् क्या अहिले त।
पामर लाछी कायर हुतियारा भएका छन् नि। रवि लामिछाने भनेर त बालेन शाहले जसो जसो बाहुन बाजे उसै उसै स्वाहा भन्दै डोहोऱ्याउन सक्ने पात्र भइसके। किनभने उनलाई थाहा छ उनको शिरमाथि मुद्दाको डेमोकल्सको तरवार छ, जुनसुकै समय उनको पोलिटिकल करियर डिजास्टर हुनसक्छ, समाप्त हुनसक्छ। यसमा बालेन शाहको असीम अनुकम्पा रहेन या बालेन शाह रिसायो भने प्रलय हुन्छ भन्ने बुझेको हुनाले उनी चाहिँ ङिच्चा ङिच्चा हाँसेर ए त्यो डोजर त कहाँ बालेन शाहले चलायो हो र, त्यो त स्थानीय नगर प्रशासनले चलाएको, त्यो त स्थानीय सरकारले चलायो भन्नुहुन्छ। छ्या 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 छ्या, लाज पनि लजाउने कुतर्क गर्नु।
हो।
मलाई लाग्छ एक दिन उहाँले यसो भन्नुहुनेछ, ए मैले भन्न खोजेको कुरा के हो भने त्यो बालेन शाहजीले चलाएको होइन, अपरेटरले चलाएको भन्न बेर छैन, याद गर्नुहोला।
होइन, गणेश पराजुलीले हिजो संसदमा जसरी बोल्नुभयो, कहिले भरौटे भनेका छन्, कहिले के भनेका छन्, एउटा होइन महत्त्वपूर्ण जिम्मेवार सांसद भएर पार्टीको नेता भएर, कहिले फेरि कायम प्रधान न्यायाधीश लक्षित, अब अहिलेको सपना प्रधान मल्लले जे शनिबार अस्तिको कानुन दिवस गर्दा जे कुरा बोल्नुभयो, दुई तिहाईको सरकारलाई अब त्यो कामु प्रधान न्यायाधीशले ललकारेको भन्ने शब्दको प्रयोग गर्यो। के दुई तिहाईको बहुमत सरकार भयो भने हामीले जे भन्यो भने पुण्य सर ए राम्रो गर्यो हस् ए यसम्यान हामी बनिदिनु पर्ने हो कि कहाँ हामीले टिप्पणी गर्नै नपाउने हो?
यो सरकार भनेको इतिहासकै सबैभन्दा ठुलो गरिब मारा, देश विरोधी, जनता विरोधी, पुँजीपतिहरूको पक्षमा, बुर्जुवाको पक्षमा, डिप स्टेटको इसारामा काम गर्ने हुनाले यो सरकार सम्पूर्ण रूपमा फेल भइसक्यो। आज महँगीले आकाश चुमेको छ, गरिबीले आकाश छोएको छ, रेमिट्यान्स घटेको छ, देशको अर्थतन्त्र क्रास हुने अवस्थामा छ। ए बाबा, हामी त बालेन शाहजी जस्तो अध्ययन नगरेर आएको होइन नि, म त राजनीतिक शास्त्रको शोधार्थी हो, म पण्डित हो।
होइन, राज्यसभा सांसद कविन्द्र बुर्लाकोटी भन्छन् कि अनुहार हेर्नै खोजेको प्रधानमन्त्री बालेन शाहको भन्छ।
बिचरा यिनीहरूले राजनीति नै बुझेका छैनन्।
होइन, अनुहार मात्रै त हेर्न त हामी फेसबुकमा पनि हेर्छौँ, जहाँ पनि हेर्छौँ होइन र?
राजनीति यी कहाँ कुन पेसा गरेर बसेका थिए, क्रेन लगाएर टपक्क टिपेर यी अस्ति 79 सालसम्म राजनीतिक नक्सामा यिनीहरूको अनुहारै थिएन। यी कहाँबाट केटाकेटी आए, गोली चलाए, मट्याङ्ग्राको सत्यानाश टाइपले आए।
झिलिक्क देखिए मुलुक्क हराउँछन्।
तर प्रधानमन्त्रीले बोल्नै पर्छ, सम्बोधन गर्नै पर्छ भनेर संसदीय नीति तथा कार्यक्रम कार्यविधिमा त रहेनछ नि त फेरि, होइन र?
ए बाबा, होइन होइन होइन, किन छैन?
उहाँले खटाएको प्रतिनिधि अर्थमन्त्रीले बोल्दा पनि आपत्ति त के रहेछ त भन्नु?
छ। त्यो तपाईँको बाध्यात्मक भन्दा पनि आवश्यकताको कुरा हो, डक्ट्रिन अफ नेसेसिटी, नैतिकताको प्रश्न हो।
ए नैतिकताको कुरा त्यसो भए होइन?
किनभने तपाईँसँग मैले जवाफ मागेको छु भने तपाईँले नदिएर तपाईँको सहायक पात्र तपाईँको पिएले दिएर हुन्छ, तपाईँले दिनुपर्ने हुन्छ। किनभने पार्लियामेन्ट्री सिस्टममा अल इन अल भनेको पार्लियामेन्ट हो, जनता हो र जनप्रतिनिधिमूलक संस्थालाई छल्न पाइँदैन।
होइन, उहाँ किन बिजी भइरह्यो कि हुन त सिंहदरबारमै प्रधानमन्त्री कार्यालयमै उहाँ कालो चस्मा लगाएर बसिराख्नु भएको छ भनेर सांसदहरूले भनिराख्नु भएको छ, उहाँ बिजी हुनुहुन्छ होला।
संसद नियमावली हेर्नुहोस्। होइन, एउटा कुरो फेसन स्टेटमेन्ट हेर्नुहोस् उहाँको। अस्ति ऐन महर्जीले प्रश्न उठाउनु भयो।
हो, नीति तथा कार्यक्रम प्रस्तुत गर्दा पनि कालो चस्मा, कालै कोट, कालै लुगा लगाइरहनु भएको छ।
अब प्रधानमन्त्री, म तपाईँलाई भन्छु, प्रधानमन्त्री भइसकेपछि कस्तो ड्रेस कोड अपनाउने एउटा अनुशासन हुन्छ नि। तपाईँको मिडिया सामु म बसेको छु, म यहाँ के नाच्दै गाउँदै उफ्रिँदै टिकटक बनाउन मिल्छ? अनि मैले तपाईँ अनुशासनको पालना गर्नु पर्दैन? त्यसकारण त्यो संसदीय स्थलमा, संसदमा कसरी बस्ने, कसरी बोल्ने, त्यसका सारा मर्यादाहरू छन्। चट्ट जानुभयो, अब जुल्फी लर्काएको छ, त्यहाँ फेरि ढाका टोपी पनि छैन। ए बाबा, म अहिले सांसद, मन्त्री, प्रधानमन्त्री भइदिए भए यसरी यहाँ बस्थेँ?
हो,
म आफ्नो अनुशासन मर्यादामा हुन्थेँ।
होइन, तर कानुनी बाध्यता छैन भनेर राष्ट्रपति सांसदहरूले कमेन्ट पुट लगाएर भनिराखेका छन्।
सबै कुरा कानुनी, सबै कुरा कानुनी कुरो मात्रै हुन्छ।
यो देशमा प्रधानमन्त्री नै छैन भनेर हर्क साम्पाङले त अब बैठक बहिष्कार गर्नु नि भनेपछि के हो, ठिक हो यो?
त्यो भने चाहिँ के भने नि, यस्तो हो क्या, यस्तो होइन।
देशमा प्रधानमन्त्री हुनुहुन्न र हुनुहुन्छ नि होइन, हुन त हुनुहुन्छ।
सुन्नु न, तपाईँलाई म भन्छु, एलेक्सिस सिप्रसले ग्रिसमा,
तर हर्क साम्पाङले प्रश्न गर्ने उहाँको उत्तर के हुन्छ थाहा छ?
होइन,
भएको भए त संसदमा हामीले देखिन्छ, कोही देख्नै पाउँदैन।
यो ठिक हो, ठिक हो, ठिक हो। होइन, एलेक्सिस सिप्रसले ग्रिसमा पापान्ड्रिउ डाइनेस्टीको सिन्डिकेट तोडेर जब त्यहाँ राष्ट्रपतिको पदमा शपथ लिए, उनले एउटा कुरा भनेका थिए। त्यतिखेर युरोपियन प्रभावी मिडिया धेरै थिए, यो देशमा मिडिया नै छैन भने त्यो सिम्बोलिक कुरा हो। उनले भन्न खोजेको मिडिया जस्तो मिडिया भएर गोदी मिडिया भयो। आज जसरी भारतमा मोदीको गोदी मिडिया छ, नेपालमा बालेनको बालेन मिडियाहरूले अचाक्ली साइबर फ्याउरोको रूपमा दुष्प्रचार, डिसइन्फर्मेसन, मिसइन्फर्मेसनको बाढी लगाएका छन्। प्रधानमन्त्री प्रधानमन्त्री
भयो।
प्रधानमन्त्री प्रधानमन्त्री जस्तो भएन भने हो के सिम्बोलिक रूपमा।
हो
अब व्यक्ति 5.5 फुट 6 फुट अग्लो बालेन शाह दारीवाल छँदैछन्, त्यो उनले उहाँले त्यो भने होइन। हर्क साम्पाङज्यूले सिम्बोलिक रूपमा प्रधानमन्त्रीको पद मात्रै छ, प्रधानमन्त्रीको आत्मा, प्रधानमन्त्रीको स्टाटस छैन, चरित्र हैसियत छैन भन्न खोजेको हो।
हो, मान्छे अब हो चरित्र प्रधानमन्त्रीको हैसियत छैन भने हो।
त्यो ठिकै कुरा हो। अनि
होइन, काङ्ग्रेसले त प्रधानमन्त्रीको उपस्थितिमा छलफल अघि बढ्न सक्दैन भनेर अडान दोहोऱ्याइरहेको छ, के हो भन्नु?
त्यो ठिकै हो। नेकपा एमाले, नेपाली काङ्ग्रेस, श्रम संस्कृतिले राख्ने अडानै त्यही हो। तपाईँलाई मैले भनौँ, राष्ट्रपति जो हजुरबा उमेरको हुनुहुन्छ, मर्यादा सीमा हुन्छ नि। कमसेकम राष्ट्रपति बोलिरहेको बेला फेरि राष्ट्रपतिले के प्रस्तुत गरिरहनु भएको छ, बजेटको आँखी झ्याल जस्तो, बजेटको ट्रेलर जस्तो नीति तथा कार्यक्रम जो सरकारकै हो त्यो पढी वाची सुनाउँदै हुनुहुन्छ।
हो हो हो
वा टक्क स्पोर्ट्स सुज लगाएको, जुल्फी लर्काएको, ढाका टोपी नलगाएको, दौरा सुरुवाल नलगाएको, कालो ड्रेसमा आएको बालेन शाह टक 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 ऱ्याम्पमा मोडल हिँडे जस्तो हिँडिदिनुहुन्छ। अब हुन त एकाथरी मान्छे वाओ, यो चाहिँ प्रधानमन्त्रीले वास्तवमा राष्ट्रपतिको अस्तित्व गरेनन्, अब राजालाई उनले मन पराए भनेका छन्। हरे लाटाबुङ्गाहरू, बुद्धि कस्तो छ, राजालाई मन पराउँथे भने दुर्गा प्रसाईले गरेको आन्दोलनमा त्यो वितण्डामा जुन गमला त्यहाँ तोडफोड भयो त्यसको बिल भरपाई सबै राजाको दरबार नारायण हिटीमा पुऱ्याउँछन् उनले।
हो
अनि सङ्घीयता बलियो बनाउन लाग्छन्। डिप स्टेट र अमेरिकाको नजिकको भएको मान्छे कसरी तपाईँको राजावादी हुन्छ? उनी चाहिँ नयाँ राजा बन्न खोजेको हुन त एउटा उखान छ, सम्पूर्ण रूपमा त भन्न सकिँदैन, सङ्केत गर्छु, कहाँ राजा भोज कहाँ फलाना तिलाना ढिस्काना भने जस्तो हो यो। त्यस कारणले गर्दाखेरि बालेन शाह आफूलाई नयाँ राजा सोच्न थालेछन्, आफूलाई सूर्यवंशी भन्छन्। उनले संसदलाई छले, राष्ट्रपतिको मर्यादा राखेनन्। अनि राष्ट्रपति बोल्दा उनी जुरुक्क उठेर हिँड्न हुन त केही शङ्का गरिरहेका छन्। या त उनले राष्ट्रपति टेरेनन्, या त राष्ट्रपतिको संस्थालाई गरिमामय बनाएनन्। जसले जे भने पनि सेनाको परमाधिपतिको हैसियतले राष्ट्रपति भने त हेड अफ the state हो नि, मानको खातिर मान्नै सही, तर रोल नम्बर 1 त राष्ट्रपति हो नि, त्यो संस्थालाई त मान्नु पर्थ्यो नि। या त उनले राष्ट्रपतिलाई गनेनन्, या त राष्ट्रपति भन्ने संस्था मानेनन्, या त आफूलाई राष्ट्रपतिभन्दा ठुलो सोचे, या त उनको अब खानपिनको समय भएको थियो, यसो गुप्त कोठामा जानुपर्ने थियो कि या त अब पाइल्स साइल्स लागेको मान्छे पनि लामो समय कुर्सीमा बस्न सक्दैन रे, त्यो होइन होला फेरि होइन। म कामना गर्छु। अब उनी बिरामी छन् भनेका छन्, अब टेक केयर पनि भनौँ, तर एउटा कुरा पक्का हो, बालेन शाहजीले संसदलाई पङ्गु बनाउनु भयो।
कसरी अगाडि बढायो त अब संसदको बैठक हेर्नुहोस् त पुण्य सर, आउनुहुन्छ उहाँ?
होइन, उहाँले जवाफ दिनुपर्छ। होइन, उहाँ एउटा मलाई अचम्म लागेको, उहाँ बोल्नै नसक्ने मान्छे होइन, ट्याउ ट्याउ बोल्नुहुन्छ।
नआएर सुख छैन।
उहाँ प्रश्न छलेर किन भागिरहनु भएको छ?
हिजो त फेरि अब व्यक्तिले त्यत्रो दुःख गरेर बनाएको घर, त्यो घर चाहिँ भत्काएर बाटो बढाउने कुरा चाहिँ मेरो सहमत छैन भनेर कुनै कुनै पोडकास्टमा इन्टरभ्यू दिएका बालेन शाह आज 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 ती अभिव्यक्ति भाइरल छ।
ए हो, उहाँले के भन्नुभएको छ भने अनौठो कुरो सुन्नु न, उहाँले केसम्म भन्न भ्याउनु भएको रहेछ भने तपाईँले पठाउनु, मैले हेरेको छु, सबैले हेरेको छ, त्यो सबैलाई थाहा छ।
तपाईँलाई त्यो लिङ्कै पठाउन सक्छु म। हो,
उहाँले चाहिँ होइन यो व्यक्तिको घर भत्काउनु हुँदैन, त्यसको क्षतिपूर्ति दिनुपर्छ, घर हो, घर भत्काउनु समस्याको समाधान होइन पनि भनेका छन्।
राज्यले दिनुपर्छ भनेको छन्। हो हो
अब यस्ता यस्ता तपाईँको अल्लारेहरू कोही भन्छन् पशुपतिनाथले यदि नदीको मापदण्ड मिच्याएको छ भने भत्काइदियो भन्छन्। यस्ता पापी, यस्ता अपराधीहरू, यिनको नाम लिँदा पनि मुख दुईचोटि कुल्ला गर्नुपर्ने अवस्था छ।
हो।
यस्ता मानिस जब नेपालको सम्मानित सदनमा पुगेका छन् भने नेपालको संसदको हालत के हुन्छ तपाईँ हामीले परिकल्पना मात्र गर्न सक्छौँ। तपाईँलाई म यहाँ एउटा सानो भिडियो थियो म कहाँ, म त्यो देखाउन सक्छु। ल हेर्नुहोस् है, अब यिनीहरू के के बोल्छन् के के गर्छन् भन्ने कुरो यिनीहरूको हरकतको विषयमा त मैले भनिरहनु पर्दैन। यहाँ सुन्नुहोस् त कस्तो कुरो बोलेका यो दुई मूर्ख, पत्रकार भनाउँदो मूर्ख र यो सांसद भनाउँदो मूर्ख, जसले भगवान् श्री पशुपतिनाथको मन्दिर सार्छु भनेको छ। मन्दिर भने के सर्कसको एउटा तपाईँको आवरण हो? मन्दिर भने एक ट्रक बोकेर अर्को ठाउँमा लगेर स्थापित गर्ने कुरा हो। खबरदार, भगवान् श्री पशुपतिनाथको हामीलाई आशीर्वाद चाहिन्छ। यिनीहरूले त मन्दिर सार्ने कुरा गरे। कस्तो पापी, कस्ता अधम, कस्ता अपराधी हुन त सुकुम्बासी बस्तीका यिनीहरूले मन्दिरहरू तोडेका छन्, गुम्बा तोडेका छन्। यिनीहरूको मनमा धर्म छैन।
अहिले फेरि महेन्द्र राजमार्गको वरिपरिको फेरि त्यो बस्ती टहराएर भत्काउन खाली गर्न निर्देशन आइसक्यो।
ए बाबा, आदि नेपाल खाली गरेर तपाईँ को माथि राज गर्नुहुन्छ? खरानी ग्याङ त्यत्तिकै भनेको छ। अब म तपाईँलाई यो भिडियो देखाउँछु, ल सुन्नुहोस्।
त्यो मापदण्ड अनुसार त पशुपतिनाथ मन्दिर पनि भत्काउने अब, किनभने बागमती खोलाकै कुनबाट छ त किनारमै छ पशुपतिनाथ मन्दिर, के गर्ने त भत्काइदिने? होइन, पशुपतिनाथ मन्दिरलाई पनि त्यस्तो पर्छ भने पशुपतिनाथ पर्छ त, अब त्यो खोलाबाट मिटर नाप्ने हो भने त पशुपतिनाथ मन्दिर पर्छ, भत्काइदिने। होइन, अहिले तपाईँले र मैले भनेकै अधिकार छैन, त्यो त नापिदिएको डिजाइन अनुसार नाप्दाखेरि त्यो 100% पर्छ। होइन, पर्छ बागमती खोला किनारबाट नाप्ने हो भने होइन, पर्छ भने पशुपतिनाथ मन्दिर पनि भत्काइदिने। होइन, पशुपतिनाथ मन्दिरलाई के भनेपछि भड्काउनु भन्दा सार्न सकिन्छ।
ए बाबा, पशुपतिनाथको मन्दिर भने के घर डेरा सार्ने कुरा गरे? पशुपतिनाथको मन्दिर कहीँ सर्छ? विश्वका महानतम मन्दिरहरू नदी तटमा छन्। यमुनाको तटमा कुन मन्दिर छ ए मूर्ख? त्यस कारणले मापदण्ड लाग्छ देवताको मन्दिरलाई।
होइन भत्काउन होइन, त्यसरी नै अब सरकारी जमिन हडप्या हो भने त उनीहरू पनि त्यस्तै भन्न यो सरकारले गर्न सक्छ भनेर तपाईँले जस्तै जिज्ञासा राख्या हो, यो भत्काउनु पर्छ भन्ने त होइन नि त।
अहिले यो प्रश्न नै उल्टो पाल्टो छ। पहिलो कुरो त मन्दिर कहाँ हुन्छ भन्ने त्यो ठेउकेलाई थाहै छैन, त्यो संवाददाता र त्यो उत्तरदातालाई थाहै छैन। त्यसकारण यस्ता नाजायज, वाहियात, धर्मविरोधी, देशविरोधी, जनता विरोधी
होइन, जसरी सरकारले कदम चालिरहेको छ, सार्वजनिक जग्गा अतिक्रमण भयो, त्यो सरकारको स्वामित्व ल्याउने कदम गरिरहँदा त पशुपतिनाथलाई पनि यसरी नै गर्न सक्छ क्या यो सरकारले भनेर एक ढङ्गले
होइन, म तपाईँलाई भन्छु, the price of इनइक्वालिटीका लेखक, The price of इनइक्वालिटीका लेखक, once upon a time Bill क्लिन्टनको financial adviser, Nobel laureate Joseph स्टिग्लिजले भन्नुभएको थियो, धार्मिक आस्थामा प्रहार संसारको सबभन्दा खतरनाक प्रहार हो।
सचेत गराएको होला नि।
यसले उत्पन्न गर्ने द्वन्द्व र तनाव थेगी नसक्नुहुन्छ। फर इक्जाम्पल, तपाईँले अफगानिस्तान हेर्नुहोस्, नेपाल हेर्नुहोस्, जहाँ पनि हेर्नुहोस्। म तपाईँलाई के भन्न चाहन्छु भने खबरदार, हाम्रो आराध्य देव भगवान् श्री पशुपतिनाथ 33 कोटी देवता, हाम्रा भगवान् देव देवता विरुद्ध जसले बकवास गर्छ त्यसलाई दैविक दण्ड पनि हुन्छ। यी अपराधीहरू चैनको निन्द्रा सुत्नेवाला छैनन्। देश जनता विकास समृद्धिको पक्षमा यिनले सिन्को भाँचेका छैनन्। हामीले त बरु हेर्नुहोस्, गरिब दुखी रोगी असहायलाई मद्दत गरेका छौँ। हामीले नेपालको धर्म संस्कृति परम्परा जोगाउन योगदान दिएका छौँ। यो देशको प्रधानमन्त्री र मन्त्रीभन्दा धेरै गुणा बढी बुझेको बुझकी मान्छे हो हामी। दयालु छौँ, इमान्दार छौँ। मानवता निक्रिएका र राक्षस भइसकेका मान्छे जब राजनीतिमा प्रवेश गर्छन् त्यसपछि यो देशमा आज सुकुम्बासी रोएर बसेका छन्। नेपाल आमाका सच्चा सपुतहरू सन्ततिहरूको आज हरिबिजोग छ, कन्तबिजोग छ।
होइन, आफैले बनाएको नीति तथा कार्यक्रममाथि जवाब दिन प्रधानमन्त्रीलाई किन आपत होला? के कारण होला प्रधानमन्त्री जान नखोजेको?
तपाईँ यो अब धेरै घोतिनु पर्दैन।
बुझ्नुहोस् न।
प्रधानमन्त्री भनेको नेपालको संसदलाई रौँ बराबर नमान्ने, सांसदहरूलाई ऐरे गैरे भैरे नथु खैरे कुडा कर्कट झार पत्कर सम्झने र लेजिस्लेचर, पार्लियामेन्ट, जुडिसियरी, एक्जिक्युटिभ सबैको मालिक आफै हुँ जस्तो गर्ने, अदालतको आदेश नमान्ने, निषेधाज्ञा जारी गरेको घर इन्द्र चामलिङको घर पनि भत्काइदिने, अब डोजर नचलाउनु भनेको छ ठाउँ ठाउँमा डोजर चलाउने सोचले तपाईँले भने जस्तो महेन्द्र राजमार्गका छेउछाउका संरचना भत्काएर फेरि गरिबहरूको उठीबास चलाउने हो भनेपछि उहाँ त I am the state भन्ने फ्रान्सेली सम्राट लुईको भूत उहाँमाथि सवार भएको छ कि क्या हो?
अदालतले रोकिराखेछ फेरि।
त्यसकारण म भन्छु आज इतिहास लज्जित भएको छ।
होइन, बोल्न नसक्या भएर जवाब दिन नसक्ने भएर सुकुम्बासी बस्तीहरूलाई त्यसरी उजाड गरेपछि त्यसको प्रश्नको सामना गर्न भारी पर्ने हुनाले नै नगएको कि के कारण होला त?
हो, त्यही गरिब गुरुवा सुकुम्बासीहरूको पक्षमा संसदमा दरखर आवाज प्रतिपक्षबाट उठ्छ, त्यसको जवाब दिन सकिँदैन भनेर संसद छल्यायो। मैले भनिहालेँ दुईटा कुरा हो, एउटा जवाफदेहिता नभएर पनि हो, दोस्रो सांसद र संसदलाई गन्दै नगने हो, that's all. अब यो विषयमा धेरै लम्बेतान व्याख्या नगरौँ। अब सुशीला कार्कीको हेर्नु न, कुरा त के रहेछ भने जब उहाँको गाडी खोसिने हो, जब उहाँले इच्छाएका दुई पात्र रामेश्वर खनाल अर्थमन्त्री नहुने भए कुनै माध्यमद्वारा
अर्थमन्त्री राष्ट्रिय सभा सदस्य पनि हुन पाएनन्।
हो, राष्ट्रिय सभा सदस्य पनि हुन पाएनन्, अनि ओम प्रकाश अर्याललाई परराष्ट्र मन्त्री बनाउने उहाँको सपना तुइयो, उहाँको पिएको नियुक्ति क्यान्सल भयो, अनि त्यसपछि झन्डै झन्डै उहाँको गाडी खोसियो र उहाँलाई गाडी फिर्ता गर्नुभयो।
गाडी नै खोसियो, गाडी त फिर्तै गरिसक्यो उहाँको।
अनि त्यति मात्रै होइन, उहाँको घरले बाटोको मापदण्ड मिच्या छ कि छैन भन्ने अनुसन्धान हुन सक्ने खतरा भयो। अनि त्यति मात्रै होइन, जब उहाँ राष्ट्रपतिको लिगलिगे दौडमा सामेल गराइएन उहाँलाई, डाक्टर बाबुराम भट्टराई धेरै अगाडि पुगिसकेका सूचना उहाँलाई पुगेपछि सपना मल्ल प्रधानको सवालमा ठिकै कुरा उठाउनु भयो उहाँले। हुन त हामी डाक्टर मनोज कुमार शर्माज्यू संसदीय सुनवाईद्वारा छानिएपछि बधाई दिन्छौँ नि हामी, होइन, त्यसमा हामीलाई डाउट छैन, हामी अदालतको इज्जत राख्छौँ। आज जसरी चौथो नम्बरको कनिष्ठतम न्यायाधीश जज मनोज कुमार शर्माजीलाई चिफ जस्टिस बनाउँदा वरीयता मिचिएको छ, भोलि लेफ्टिनेन्ट जनरललाई पन्छाएर मेजर जनरललाई तत्काल लेफ्टिनेन्ट जनरलमा बढुवा गरेर यदि आर्मी चिफ बनायो यो सरकारले भने आश्चर्य मान्नु पर्दैन। मुख्य सचिवको सवालमा पालो मिच्यो भने तपाईँले आश्चर्य मान्नु पर्दैन। सारा रासोपाप्रति जवाफदेही मान्छे ल्याएको छ। हुँदाहुँदा यो धारीवाल पूर्व सचिव जसको नाममा भ्रष्टाचारको मुद्दा छ यो सर्वोच्च अदालतमा, तिनले आशा लामालाई ओमन काण्डमा ठगी गरेको, के अरे ओमनको लागि राजदूत सिफारिस भएकी ठगी कर्ममा संलग्न भइन्, यिनको नागरिकता पनि संदिग्ध छ भनेर यिनले त बबन्डर बच्चाएछन् बा।
ए हो हो हो
त्यसकारण यिनले हर्क साम्पाङ श्रम संस्कृतिलाई छोड्दै नछोड्ने शपथ खाएका छन् कि क्या हो? आफ्नो अनुहार त ऐनामा हेर्नु पर्यो नि त,
हो। अब के होला त, कसरी अगाडि बढ्ला यो देशमा जुन ढङ्गको काम कुराहरू अगाडि बढिराखेका छ? अब अहिले संसदमा दुई तिहाई नजिकको सरकारलाई नै एक ढङ्गको भन्दाखेरि भारी परिरहेको छ सांसदहरू, विपक्षीहरू। के छ अब, कसरी अगाडि बढ्ला यो?
होइन? तत्काल निकासका तिनवटा बाटो सम्भावना मैले देखाएको छु जनक। नम्बर 1, सबभन्दा पहिला रासोपा सुधार हुनु पर्यो, रासोपामा सुधार आउनु पर्यो। बालेन शाह प्रधानमन्त्रीज्यूलाई संसदप्रति उत्तरदायी, जनताप्रति उत्तरदायी र अनुशासित, एक हिसाबले भन्नुपर्दा उहाँलाई मानवीय दयालु बनाउनु पर्यो।
होइन, अहिले तपाईँले पूर्व सचिवको कुरा गर्नु न, उहाँले त अहिले हर्क साम्पाङ लक्षित फेरि एउटा टिप्पणी के गर्नु भने अहिले उतातिर धरानीलाई क्या हाइसन्चो भएको छ रे भन्ने सुनेछु रे।
के गर्नुभयो? ए यस्ताको कुरा नगरौँ, यो केटाकेटी आयो गोली चलायो मट्याङ्ग्राको सत्यानाश टाइपले उहाँले शब्दको बर्बादी गरिरहनु भएको छ। वेस्टेज अफ टाइम, उनको स्ट्याटस पढेर कुनै फाइदा पनि छैन। र म भन्छु निकास के हो भने पहिलो कुरो त रासोपा रवि लामिछाने बालेन शाह सुध्रिनु पर्यो, सही ट्र्याकमा आउनु पर्यो, संसदीय आचरणमा आउनु पर्यो, मर्यादामा आउनु पर्यो, गरिबहरूलाई इज्जत गर्न थाल्नु पर्यो, अब जो भत्काएको हो त्यसप्रति माफी माग्नु पर्यो र तुरन्त तुरन्तै उनीहरूलाई सुविधा सम्पन्न जीवन दिनु पर्यो, लाल पूर्जा दिनु पर्यो र उनीहरूलाई पुनर्स्थापित गर्नु पर्यो। यदि यो नगर्ने हो भने बालेन शाहजीको बेग रोक्न सकिँदैन भने रवि लामिछाने यदि तपाईँ पामर का लाची कायर होइन भने, हुतियारा होइन भने तपाईँले संसदीय दलको बैठक बोलाउनु पर्यो। संसदीय दलको बहुमतले बालेन शाहजीलाई प्रधानमन्त्रीबाट पदमुक्त गर्नु पर्यो, यो गर्नु पर्यो। होइन भने यो नेपाल र नेपाली बर्बाद हुन सक्छ। तेस्रो कुरो भनेको अब यस पार आएर रासपा आफ्नै तरिकाले हर्फनमौला तरिकाले अब डोजर तन्त्र लागू गर्दै अगाडि बढ्छ, स्वेच्छाचारिता टोटालिटेरियन सोचमा अगाडि बढ्छ र जनताका सपनालाई डोजर मुनि किच्छ, देश बर्बाद बनाउँछ, आर्थिक रूपमा तबाह गर्छ भने अब मैले तपाईँलाई भनिहालौँ आर्थिक तस्बिर कति निराशाजनक छ। जति पपुलिस्ट कुरा ल्याए पनि कृषि कहिल्यै निर्वाहमुखी हुन्छ। कृषि त राष्ट्रिय अर्थतन्त्रको मेरुदण्ड हो। कृषि क्षेत्र समाप्त पार्ने या ठुलो षड्यन्त्र भएको छ। विगतमा पनि वर्ल्ड ब्याङ्कसँग कनेक्सन गरेर वर्ल्ड ब्याङ्कको मिलेमतोमा स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम लागू गरियो। त्यसको जिडिपी हेर्नुहोस्, अहिले जिडिपी कति ह्रास आएको छ जिडिपीमा। शोधनान्तर व्यापार घाटा दिन दुगुना रात चौगुनाको दरले बढेको छ। विदेशी मुद्राको सञ्चितले 8 महिनाको आयात धान्न सक्दैन। अनि ट्रेड सरप्लस छैन, ट्रेड ब्यालेन्स छैन, ट्रेड डिफिसिट छ, व्यापार घाटा छ। अनि त्यसपछि पचासौँ खर्ब रुपियाँ नोक्सान भएको छ, देश आर्थिक रूपमा तबाह भएको छ। यस्तो बेला म भन्दैछु, यस्तो बेलामा रेस्क्यु कसरी गर्ने भन्दा अभूतपूर्व राष्ट्रिय सहमति चाहिन्छ।
अब पुण्य सर अलिकति
नेता प्रतिपक्षीहरूसँग बसेर छलफल गर्नुपर्छ, एउटा साझा निष्कर्षमा पुग्नुपर्छ। यदि रासपाले देश बर्बाद बनाउँदै गयो, जस्तो युनाइटेड नेसनको जेनरल एसेम्ब्लीमा, संयुक्त राष्ट्रसङ्घको महासभामा गएर स्पेसल रेजुलेसन पास गरेर भिटो पावरयुक्त देशको माध्यमद्वारा सहयोगद्वारा लिपुलेखमा खबरदार भारतले कुनै पनि ट्रान्जिट पोइन्ट बनाउन पाउँदैन, कैलाश मानसरोवरसम्म जाने बाटो खोल्ने अनुमति दिनु हुँदैन भनेर त्यो भूभागमा हाम्रो सेना, हाम्रो प्रहरी, हाम्रो प्रशासनिक अड्डा राख्ने कुरातर्फ यो सरकार नगएर उल्टो मतीतिर हिँडिरहेको छ। यसले देशलाई बर्बाद बनाउँदैछ, भड्कालोमा हाल्दैछ। यो मात्रै होइन, आगामी जेनेरेसनको भविष्य पनि कोल्याप्स बनाउँदैछ। विकल्प एउटै रहनेछ, त्यो भनेको क्रान्तिकारी विद्रोह। एक थोपा रगत नबगाइकन, एउटा फुल नचुडिकन, एक ठाउँमा वितण्डा नगरिकन, कुनै संरचना नजलाइकन, नभत्काइकन, गान्धीवादी, बुद्धवादी, शान्तिवादी तरिकाले लाखौँ लाख गरिब दुखी असहाय देशभक्तहरू जुरुक्कै उठेर हिजो जेनजी मुभमेन्टको नाउँमा, सोकल जेनजी मुभमेन्टको नाउँमा जसरी अराजकतावादी ध्वंसवादीहरूले 10,000 20,000को सङ्ख्या उठेर कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गर्ने केपी शर्मा ओलीज्यूको सरकारलाई टोपल डाउन गर्यो, त्यसै गरी यो सरकारलाई टोपल डाउन गर्न सक्छ। भोलि कुनै पनि दिन हर्क साम्पाङज्यू प्रधानमन्त्री हुनुभयो भने, म जस्तो मान्छे भएँ भने प्रधानमन्त्री भएँ वा मन्त्री भएँ, तपाईँ हुनुभयो भने आश्चर्य मान्नु पर्दैन। किनभने अहिले सिंहदरबारको आसनमा बहुत कच्चा मान्छे र अज्ञानी मान्छेहरू छन्। हामीभन्दा धेरै अराजनीतिक मान्छे हुनाले हामी त धेरै योग्य छौँ। त्यसकारण देश परिवर्तनको डेलमा जान्छ, यो कुरामा ढुक्क हुनुहोस्।
15 मिनटका लागि पुण्य सर दुई पटक अब स्थगित भएको बैठक तेस्रो पटक बस्दा पनि फेरि विपक्षीहरूले भारी अब भन्नाले एकदमले अवरोध गरे पछाडि अहिले फेरि सभामुखले अन्ततगत आजको बैठक स्थगित गर्नुभएको छ। अब यो विषयलाई यहीँ टुङ्ग्याउँ र आज मात्रै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प चाहिँ 2 दिने चीन भ्रमणको लागि बेजिङ प्रस्थान गर्नुभएको छ। अब इरानका बारेमा पत्रकारले प्रश्न गर्दा होइन इरान हाम्रो नियन्त्रणमा आइसक्यो, अब इरानले हामीसँग सम्झौता गरेन भने इरान ध्वस्त हुन्छ, चीनको सहयोग चाहिँदैन भन्ने कुरा गर्नु, यसलाई कसरी हेर्नु तपाईँले?
अब चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको ग्लोबल स्वीकार्यता कति धेरै छ।
हजुर हजुर हो
चिनिया महामहिम राष्ट्रपतिसँग गुप्तगु नगरिकन, पुटिनसँग सहमति नगरिकन इरान मामिला, इजरायल मामिला नसल्टिने हुनाले अहिले फाइनेन्सियल सुपर पावर चाइनाको भिजिटमा डोनाल्ड ट्रम्प आएका छन्। यो उनको आवश्यकता होइन, बाध्यता हो।
हजुर हजुर हजुर
सम्भवतः अब कम्प्रिहेन्सिभ पिस एकर्डतिर जान्छ। नेपालको यो तमासा, संसदीय रोइलो तमासा रडाकोले त केही निकास दिँदैन। वास्तवमा रोस्टम घेर्ने, मर्यादा पालकले उनीहरूलाई घोक्राइ मुन्टाइ गर्ने अवस्था नआओस् भन्ने म चाहन्छु। तर जहाँसम्म विश्व मामिलाको कुरो छ, स्ट्रेट अफ होर्मुज सुचारू राख्ने, इरानको पुनर्निर्माण गर्ने, तबाह भएका क्षेत्रको पुनर्निर्माण गर्ने, विश्व शान्ति कायम गर्ने मामिलामा अब हामीले के गर्न सक्छौँ?
हजुर
ओएलएस गर्न सक्छौँ। हामीले मध्यस्थता गर्ने हाम्रो औकात अहिले बनिसकेका छैन।
हजुर हजुर।
त्यसैले विश्व शान्तिको पक्षमा एउटा माइलस्टोन खडा गर्ने सवालमा चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ र त्यसै गरी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एउटा हिस्टोरिकल सम्झौता गरून्, म यही भन्छु।
पुण्य सर, यो अन्तर्वार्ताभरि यदि पानी पर्यो भने चाहिँ तपाईँ प्रधानमन्त्री नबन्ने, तर पानी परेन भने प्रधानमन्त्री बन्ने भन्ने कुरा थियो। तर अन्तिमसम्म पनि पानी परौला परौला झै गरेर पनि पानी परेन। तपाईँ प्रधानमन्त्री बन्ने सम्भावनै बढी क्या हो?
हेर्नुहोस्, यो देशमा या त हर्क साम्पाङको आवश्यकता छ या मेरो जस्तो लाग्छ। प्रकृतिलाई धन्यवाद छ, भगवान इन्द्र देवतालाई धन्यवाद छ, पावन पवित्र पशुपतिनाथलाई धन्यवाद छ।
भनेपछि तपाईँ प्रधानमन्त्री बन्ने सम्भावना बलियो भएर यो हावापानीले पनि साथ दियो।
हो, आशीर्वाद लागोस्। Thank you हो, thank you.